नमस्कार, जलजला खबर र राष्ट्रिय मिडियाको विशेष प्रस्तुति कार्यक्रम स्थानीय विशेषमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, हामीले आज यस कार्यक्रममा लिवाङ नगरपालिकाको वडा नम्बर 6 मा जन्मिनुभएका र रोल्पा जस्तो विकट जिल्लामा जन्मिएर पनि जनताको लागि केही गर्छु भन्ने इच्छाले 2046 सालको परिवर्तनपछि जुनियर रेड क्रस सर्कलका मावि लिवाङका सचिव, बाल कल्याण माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, नेपाल विद्यार्थी संघका रोल्पाका अध्यक्ष, नेवी संघका केन्द्रीय सदस्य, नेवी संघको केन्द्रीय उपाध्यक्ष र नेवी संघकै केन्द्रीय महामन्त्री तथा 11औं महाधिवेशनका अध्यक्ष पदका प्रत्याशी युवा नेता मनोजमणी आचार्यसँग हाम्रा सहकर्मी सागर ओलीले गरेको कुराकानी प्रस्तुत गर्दैछौँ।
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसको समस्या र विवादहरू के भइरहेछ?
नेपालको लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस आजको विद्यमान राजनीतिक दलहरूको पुरानो पार्टी नेपाली काङ्ग्रेस। नेपालको लोकतान्त्रिक पार्टी ठुल्ठुला निरङ्कुश राणा पञ्चायत र सबै खाले अतिवादका विरुद्धमा लड्दै आएको काङ्ग्रेस। तर काङ्ग्रेस हामी ठुल्ठुला आन्दोलनको नेतृत्व गर्न सफल भयौँ। परिवर्तनपछि जनतालाई साँच्चैकै सार्वभौम बनाउने र नेपाली काङ्ग्रेसलाई, काङ्ग्रेसको सङ्गठनलाई, आन्तरिक सङ्गठनलाई मजबुत बनाउँदै अगाडि जानुपर्ने आजको हाम्रो प्रमुख उद्देश्य नै हो। र देशमा कम्युनिस्ट सरकार छ, हिजो दुई तिहाई थियो, अहिले बहुमतको सरकारमा परिणत भएको छ। स्थानीय प्रदेश र केन्द्र तहको निर्वाचनमा काङ्ग्रेस दोस्रो पार्टीको रूपमा जनताले आफ्नो मतदान गरे र हामी प्रतिपक्षको भूमिकामा हामी छौँ। र यो अवस्थामा यो सरकारले ल्याएका विभिन्न अधिनायकवादी प्रवृत्तिका गतिविधिहरूका विरुद्धमा लड्नुपर्ने काङ्ग्रेस आन्तरिक पार्टीभित्र आफ्नै आन्तरिक संरचनामा रुमलिएर बसेको छ। यो समग्र लोकतन्त्रवादीका लागि, नेपाली काङ्ग्रेसका कार्यकर्ताको लागि चिन्ताको विषय रहेको छ। र पछिल्लो पटक नेपाली काङ्ग्रेसको यो फागुनमा नेपाली काङ्ग्रेसको 4 वर्ष कार्यकाल सकिन्छ र नेपाली काङ्ग्रेसको विधानले 1 वर्ष कार्यकाल थप गर्दै त्यो भित्र नेपाली काङ्ग्रेसको विधिवत महाधिवेशनहरू गर्नुपर्ने हाम्रो जिम्मेवारी हो। र यो काङ्ग्रेसको आगामी महाधिवेशनको कार्यतालिका अनि नेपालको संविधान 2072 अनुसार त्यो संविधानले निर्देश गरेको वडा तहदेखि स्थानीय तह हुँदै प्रदेश तह हुँदै केन्द्र तहसम्मको संरचनाको समायोजनको विषय पनि पहिले भइसक्नुपर्ने अहिलेसम्म पनि सम्पूर्ण रूपमा भइसकेको छैन। र अब पार्टीलाई महाधिवेशनमय काङ्ग्रेसको 14औं महाधिवेशनतिर लैजानुपर्ने ठाउँमा काङ्ग्रेसले अनिर्णयको बन्दी भएर सङ्गठनलाई चुस्त र दुरुस्त गर्न सकेन र यो अन्तिम घडीमा 28वटा विधान, 28वटा विभागलाई चाहिँ बढाएर 47वटा विभागहरू पार्टी सभापतिले प्रस्ताव गरेर ल्याउनु भयो। त्यसै गरी तरुण दलको म्याद थपको विषय र नेपाल विद्यार्थी संघ विगत 11 महिनादेखि नेतृत्व अहिलेसम्म खाली छ, त्यो नेपाल विद्यार्थी सङ्घको नेतृत्व स्थापित गर्ने विषयदेखि यी महत्त्वपूर्ण विषयहरू सहित क्रियाशीलको नयाँ देशीभर रूपमा चाहिँ के अरे काङ्ग्रेस हुन्छु, काङ्ग्रेसको सङ्गठनमा काम गर्छु भन्ने साथीहरू जो साधारण सदस्य भएर काम गर्नुभएको छ, जो विभिन्न पार्टीको भातृ र शुभेच्छु संस्थामा काम गर्नुभएका साथीहरूलाई अब क्रियाशील, काङ्ग्रेसको क्रियाशील भनेको मेरुदण्ड हो। क्रियाशील नलिएको मान्छे काङ्ग्रेसको कुनै पनि निकायमा नेतृत्व गर्न पाउँदैन, मतदान गर्न पाउँछ, नेतृत्व गर्न पाउँदैन। त्यसैले क्रियाशील हाम्रो पार्टीको महत्त्वपूर्ण विषय हो। यो क्रियाशीलको पनि छानबिन गरेर हिजोसम्म 13औं अधिवेशनसम्म आइपुग्दै गर्दा हाम्रो क्रियाशील कति हो, यो बिचमा विजय कुमार गच्छेदारको पार्टी समायोजन भएको छ, अरू पार्टीहरू पनि समायोजन भएका छन्, ती उहाँहरूका पनि कति क्रियाशील, त्यसको पनि एक्चुअल डाटा केन्द्रीय समितिमा छैन, त्यो अहिलेसम्म आएको छैन। त्यसैले अब पछिल्लो पटक पार्टी सभापतिका गतिविधिहरू, पार्टी नेतृत्व चाहिँ अधिवेशनलाई प्रभाव पार्ने, अधिवेशनमा आफूलाई फेरि स्थापित गर्ने ढङ्गका गतिविधिहरू देखिसकेपछि केही असहज अवस्थाहरू बन्यो, जसका कारण मङ्सिरको 26 गतेदेखि सुरु भएको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक 11 गते, पौष 11 गते आइपुग्दै गर्दा बहुमतको आधारले एउटा ठुलो पङ्क्ति जो शेरबहादुर दाईसँग प्रतिस्पर्धा गरेको रामचन्द्र पौडेल, कृष्ण सिटौलादेखि महत्त्वपूर्ण नेताहरूको चाहिँ के अरे सहमति उपस्थिति बेगर बहुमतको आधारमा एउटा निर्णयहरू भयो। त्यो निर्णयले त्यसैप्रकार साथीहरूमा एक खालको चिन्ता, एक खालको संशय छाएको छ। त्यसैले यो अहिलेको समस्या समाधान गर्नलाई हामीले फेरि पनि विधि विधानमा टेकेर काङ्ग्रेसको पुरानो परम्परा, पुरानो संस्कार, पुरानो पद्धतिमा पनि टेकेर समग्र काङ्ग्रेस, समग्र चाहिँ जनताले आशा र भरोसा गरेको काङ्ग्रेसलाई एक ढिक्का बनाएर हामी 14औं महाधिवेशनको मार्गचित्र, 14औं महाधिवेशनको राजमार्गमा हामी पुग्नुपर्छ। र हामीले एक वर्षभित्र वडा कमिटीदेखि गाउँपालिका, नगरपालिका, प्रदेश क्षेत्रीय कमिटी, क्षेत्रीय कमिटी अनि 7वटा प्रदेशमा 7वटा कमिटी र सङ्घीय नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको अधिवेशन जो विधि मार्फत हामी नेतृत्व स्थापित गर्ने जुन छ, यो हाम्रो काङ्ग्रेसलाई पर्व पनि हो। यो यात्रामा जाने कुरामा काङ्ग्रेसको वर्तमानको पार्टी नेतृत्व अलिकति अल्मलियो, अलिकति चाहिँ बायसनेस भयो, समग्रको साथ र सहयोग खोजेन, जसका कारण समस्या आएको छ। मलाई लाग्छ 21 गते, पौष 21 गतेदेखि सुरु भएको यो पार्टी सभापतिको भेला हिजो मात्रै सम्पन्न भएको छ। पार्टी सभापतिले केही महत्त्वपूर्ण बुँदागत रूपमा चाहिँ अब काङ्ग्रेसले कसरी अगाडि बढ्ने भन्ने चाहिँ उहाँहरूले चाहिँ उहरू चाहिँ के अरे एजेन्डा बनाउनु भएको छ। त्यो एजेन्डा बोकेर उहाँहरू चाहिँ आज पार्टी सभापतिकोमा पुग्नु भएको छ। पार्टी सभापतिसँग उहाँहरूले त्यो कुरा राख्नु भएको छ। अब पार्टीको वरिष्ठ नेता लगायत पार्टी पदाधिकारीलाई पनि त्यो विषयमा चाहिँ आफ्नो एजेन्डाहरू राखेर काङ्ग्रेसलाई अगाडि बढाउनको लागि के के कमी कमजोरी भए, के के कुरा करेक्सन गर्नु पर्यो र के के कुरा नयाँ कामहरू थप्नु पर्यो, जसले काङ्ग्रेसलाई एक ढिक्का बनाउँछ र काङ्ग्रेसको 14औं अधिवेशनमा पुग्न सकिन्छ भन्ने बुँदाहरू ल्याउनु भएको छ। हामी आशा र अपेक्षा गरौँ सबै कङ्ग्रेसी जनको इच्छा, समग्र लोकतन्त्रवादी चाहिँ जनताको इच्छा र आकाङ्क्षा पनि काङ्ग्रेस मिलेर अगाडि बढोस्। मिल्नैमा मात्रै शक्ति छ। आजको दिनमा यो चाहिँ यो कम्युनिस्ट सरकार सरकारमा छ। यो सरकार चाहिँ निरङ्कुश बन्न खोजिरहेको छ। यसले कसैको जनताको कुरा सुनिरहेको छैन। काङ्ग्रेस फुटेर होइन।
तपाईँले निरङ्कुश भनिरहँदा नेपाली काङ्ग्रेस कुनै बेला दुई तिहाईको सरकार बनाएको, यो देशमा एकलौटी एक छत्र राज गरेको थियो। यस्तो अहिलेको भ्रष्टाचार को दबदबा, शान्ति सुरक्षाको कुनै अनुभूति नै छैन, सारा देशै लथालिङ्ग छ। यस्तो अवस्थामा प्रतिपक्षको भूमिका राम्रोसँग काङ्ग्रेसले गरेको देखिन्न। यसमा तपाईँको भनाइ के छ?
स्वाभाविक रूपमा संसदमा लोकतान्त्रिक शासन व्यवस्थामा जनताका प्रतिनिधिहरूले मुखरित गर्ने ठाउँ भनेको संसद हो। जनताले त्यो संसदमा काङ्ग्रेसको स्थान धेरै नगण्य भयो, धेरै सानो मात्रामा नेपाली कङ्ग्रेसको गएको चुनावमा हाम्रो स्थान आयो। यद्यपि संसद चलिरहेको बेलामा आवाज उठाउनु भएको छ। संसदमा चाहिँ संसद भनेको प्रतिपक्षको हो, तर त्यही कुरा बुझेर सत्ता पक्षले संसदलाई लम्ब्याउने। आज हेर्नुहोस् तपाईँ, सभामुखको निर्णय 3 महिना भइसक्यो, अहिलेसम्म संसदको नेतृत्व पाएको छैन। आज संसदको चाहिँ बैठकहरू के अरे स्थगित भएको भइछ। र काङ्ग्रेसले यदि सदनमा हामीले हाम्रा आवाजहरू, जनताका आवाजहरू बुलन्द गर्न यदि यो सरकारले दिएन, सरकारले हामीलाई नजरअन्दाज गर्दै अगाडि बढ्यो भने हामीले बाध्य भएर सडकको विकल्प अपनाउँछौँ र हामी सडकमा गएर, जनताको घर आँगनमा गएर, जनताको घर चाहिँ के अरे दैलोमा पुगेर हामी यो सरकारले गरेका कमी कमजोरीहरूका विषयलाई लिएर हामीले जनताको माझमा पुग्छौँ र जनतालाई चाहिँ यस विषयमा घचघच्याउँछौँ र हामी प्रतिपक्षको भूमिकालाई चाहिँ अदा गर्नको लागि हामी आफ्नो ठाउँबाट काङ्ग्रेसका भातृ शुभेच्छु सङ्गठनहरू यसका लागि हामी लागेका छौँ। आज मात्रै सूचना प्रविधि विधेयक जो सरकारले विधायक समितिमा पास गरेर प्रतिनिधि सभामा पेश गर्दैछ, त्यो विधेयक नेपालको संविधानको मौलिक हकसँग बाझिएको छ, नेपालको संविधानसँग व्यक्तिको स्वतन्त्रतालाई हनन गरेको छ। त्यो विधेयकलाई नसोच्याइकन जस्ताको तस्तै यदि पास गर्नतिर गयो भने हामी त्यसका खिलाफमा आजदेखि देशभरका युवा विद्यार्थीहरू हामीले आफ्नो आन्दोलनको कार्यक्रम लिएर हामी अगाडि बढ्छौँ र यो सरकारलाई हामीले सरकार बहुमत त्यसका लागि हो, दुई तिहाई त्यसका लागि हो, जो जनताको लागि र जनताहरूकै आवाजलाई मुखरित गर्नको लागि दुई तिहाई हो। तर प्रतिपक्षलाई ढाड सेक्न र जनतालाई नै मर्का र जनतालाई नै समस्या हुने गरेर दुई तिहाईले गरेको वा बहुमत सरकारले गरेको कार्य हामी कसैको लागि स्वीकार्य हुन सक्दैन। काङ्ग्रेस यो मानेमा जनविरोधी गतिविधि आज अस्ति भर्खर केही समय पहिले मात्रै गुठीको विधेयक ल्याएर एउटा यात्रा तय गर्दै थियो, आज चिकित्सा शास्त्र विधेयक ल्याएर अर्को ढङ्गको गतिविधि गर्दैछ र यो चाहिँ अहिले चाहिँ के अरे सूचना प्रविधि विधेयक जबरजस्ती लिन खोज्दैछ, आज मानव अधिकार आयोग विधेयक ल्याएर जबरजस्ती गर्न खोज्दैछ। आज लोकतन्त्रका सम्पूर्ण अवयवहरूमा, यी अङ्गहरूमा यो सरकार, कम्युनिस्ट सरकारले आक्रमण गर्न खोज्दैछ। उसलाई लागेको होला हामी उत्तर कोरियाको कम्युनिस्ट सरकार हो भन्ने फिल होला। खबरदारी, म तपाईँहरूकै यो चाहिँ के अरे सञ्चार माध्यमबाट म तपाईँलाई निवेदन गर्न चाहन्छु, यो लोकतान्त्रिक व्यवस्थामा एकाधिकार कुनै पनि हालतमा जनताले स्वीकार्दैनन्। यहाँ कम्युनिजम आएको छैन, यहाँ साम्यवाद आएको छैन, यहाँ बहुलता सहितको लोकतान्त्रिक गणतन्त्रमा छौँ। लोकतान्त्रिक गणतन्त्रको मर्म र भावनामा टेकेर सरकार चल्नुपर्छ र अहिले शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत पनि यो सरकार चलेन। न कहिले न्यायालयले हस्तक्षेप गर्छ, कहिले व्यवस्थापिकामा हस्तक्षेप गर्छ, कहिले विभिन्न चाहिँ स्वायत्त निकायहरूमा हस्तक्षेप गर्छ। लोकसेवादेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्मलाई आफ्नो प्रभावमा पारेर प्रधानमन्त्रीले यो केपी प्रचण्डको यो सरकारले चाहिँ जनविरोधी कामहरू गर्न खोज्दैछ र शासन सत्ता आफ्नो हातमा लिएर सत्ताको डन्डा चलाउने र जनतालाई केही होइनन् भन्ने अनुभूति आजका सत्तामा बसेका नेतृत्वहरूको देखिएको छ। यसका विरुद्ध अब नेपाली काङ्ग्रेस सदनमा, सडकमा हामीले आफ्नो मोर्चाबन्दी भएर हामी अगाडि बढ्छौँ। देश तिनवटै तहको निर्वाचनपछि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार बनेको छ। यो तिनवटै निर्वाचन नेपाली कङ्ग्रेसको नेतृत्वमा सम्भव भएको हो। हामीले ल्याएको प्राप्त उपलब्धिलाई संस्थागत गर्ने दिशामा छौँ। तर सिंहदरबारको अधिकार घर गाउँमै भनेर नारा चाहिँ दियो, तर केन्द्रमा मात्रै होइन, स्थानीय तहमै चाहिँ नायकहरू, महानायकहरू निस्किएर आज स्थानीय तहमा पनि यस्तो किसिमको करप्सन छ। आफ्ना मान्छेलाई काम दिने, त्यहाँ प्रतिस्पर्धा पनि नगराउने होइन, आफ्ना मान्छेलाई काम दिने, आफ्ना चाहिँ मान्छेका चाहिँ के अरे डोजरहरू, आफ्ना मान्छेका चाहिँ के अरे विभिन्न उपकरणहरू प्रयोग गरेर यो संस्थागत भ्रष्टाचार गर्नेतिर पनि यो अहिलेको कम्युनिस्ट सरकार त्यसमा लागेको छ। मलाई लाग्छ 30 वर्षको पञ्चायतभरि सबै ठाउँतिर पञ्च उठ्थे, पञ्चायत टिक्यो? टिकेन। तर आज हरेक ठाउँमा कम्युनिस्टका साथीहरूले काम पाउने, कम्युनिस्टका भएपछि चाहिँ के अरे रोजगार पाउने कुनै विधि छैन, कुनै प्रक्रिया छैन। कर्मचारी भर्ना गर्दा आफ्नो प्रक्रिया छन्, काम दिँदा पनि आफ्नो लिगली विज्ञापन मार्फत प्रतिस्पर्धा गरेर गर्नुपर्नेछ, त्यो पनि छैन। आफ्नो अनुकूलको व्याख्या, आफ्नो अनुकूलको कानुनी हातमा लिएर यो सरकारले स्थानीय तहदेखि आज जनताहरू निराश छाएका छन्। आज जनताले हामीले त यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि त हाम्रो सार्वभौम अधिकार, हामी त अब खुला आकाशमा छौँ, अब हाम्रो समृद्धतिर अगाडि बढौँला भन्ने जनताको इच्छा र आकाङ्क्षा थियो। तर आज आइपुग्दै गर्दा जनता हिजोको ठाउँमा जहाँको तहीँ छन्। त्यसैले जनता यसका विरुद्धमा अब बोल्न, अब यसका विरुद्धमा बुलन्द ढङ्गले अब सङ्गठित हुन आमा समूह होस्, वन समूह होस्, विभिन्न अभिभावक समूह होस्, विभिन्न क्षेत्रका मान्छेहरू योबाट आजित भएका छन्। हामीले ल्याएको गणतन्त्र के का लागि हो? जनताको सुख सुविधामा, जनताका घर आँगनमा बाटो पुगोस्, जनताका सामान्य किसानका, सामान्य चाहिँ के अरे मजदुरका र सामान्य एउटा चाहिँ के अरे मान्छेले आफ्ना छोराछोरीले निःशुल्क अध्ययन गर्न पाउन्, पढ्न पाउन्, सामान्य रोजगारीको ग्यारेन्टी होस्, सामान्य आफ्नो बिहान बेलुकी रोजीरोटी होस् भन्ने अपेक्षा हो नि। तर आज आइपुग्दै गर्दा डरलाग्दो ढङ्गले एउटा 46 पछि आएको एमाले, आफूले बहुलवादी सोचमा आएको एमाले र 62-63 को आन्दोलनपछि सशस्त्र द्वन्द्वबाट आएको माओवादी हिजो पुरानै युद्धको धङधङी छ। अझै पनि जनतालाई डर, त्रास र भयको वातावरण सिर्जना गरेर अहिले पनि गाउँघरमा त्यस्ता किसिमका समस्याहरू देखिरहेका छन्। त्यसैले आज हामी लोकतन्त्रको कुरा त लोकतन्त्र भनेको म एउटा काङ्ग्रेसको सिपाही हुँ, म मात्रै बाँच्नुपर्छ म भन्नेको छैन, मेरो काङ्ग्रेस पार्टी मात्रै जीवन्त हुनुपर्छ म भन्नेको छैन। लोकतन्त्रमा हामीले कल्पना गरेको आदर्श गणराज्यको हामीले स्थापना, हाम्रो सपना त त्यो हो नि। तर आज आदर्शवादी, आज चाहिँ के अरे अब के एउटा खुला राजनीति, खुला अर्थतन्त्र, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने नेपालको आर्थिक हैसियत, नेपालका युवा विद्यार्थीहरू जो विद्यार्थीहरू यहाँ पढिरहेका छन् ती विश्व बजारमा बिकाउ हुन सक्ने, अस्ट्रेलिया, अमेरिका, युरोपमा बिकाउ हुन सक्ने उत्पादन के हामी गरेका छौँ? हाम्रो युनिभर्सिटीले त्यो किसिमको प्राविधिक शिक्षा हामीले दिएका छौँ। आज जहाँ पनि राजनीति छ, जहाँ पनि समस्यै समस्याले घेरिएको छ। त्यसैले हामीले यो नेपाललाई, हामीले यो विशाल राष्ट्र चाइना र भारतको बिचमा अवस्थित यो नेपाललाई यो दुवै देशबाट हामीले केही सिकेर हामीले केही अगाडि बढ्नुपर्छ। हामीले ढिलो गर्न हुँदैन र हामी साँच्चीकै रूपमा नेपाललाई समृद्ध बनाउनको लागि फेरि पनि नेपाली जनताको एक आपसमा हातेमालो गर्दै हामी समृद्ध बनाउँ, हामी स्वावलम्बी बनाउँ, हामी आत्मनिर्भर बनाउँ। हाम्रै गाउँघर आँगनमा जे उत्पादन हुन्छ त्यो उत्पादनलाई हामीले विश्व बजारमा पुर्याउँ। आज त निर्यात छँदै छैन, आयात मात्रै छ। त्यसैले नेपालको पैसो सबै बाहिरतिर गइरहेको छ। आज राम्रो पढेकाहरू बेन ड्रेन भएको छ, पढे लेखेकाहरू सब विदेशतिर गएका छन्, यहाँ त नपढेकाहरूको मात्रै यहाँ चाहिँ के अरे ठाउँ देखिएको छ। त्यसैले यो कुरालाई पनि हामी रोकौँ। आज वैदेशिक क्षेत्रमा पनि समस्या छ। कम्युनिस्ट सरकारले विदेश क्षेत्र वैदेशिक रोजगारलाई पनि के अरे टाइट गरेर आज चाहिँ के अरे त्यहाँ पनि अलपत्र भएको छ। न नेपालमै रोजगार दिने व्यवस्था गरेको छ यो सरकारले, न विदेश जाने अवसरलाई ग्यारेन्टी गरेको छ। त्यसैले यो सरकारका यस्ता कमी कमजोरीका विरुद्धमा अब नेपाली काङ्ग्रेसले त्यसका मुद्दाहरूलाई लिएर सडक र सदनमा आफूलाई उभ्याउँछ।
अन्तमा के भन्न चाहनुहुन्छ?
तपाईँको यो जलजला खबर र राष्ट्रिय मिडिया मार्फत म निवेदन गर्न चाहन्छु, जनताको नैसर्गिक हक बोल्न पाउने, लेख्न पाउने, पढ्न पाउने हकलाई अङ्कुश ल्याउने गरी, अङ्कुश लगाउने गरी जो यो जुन सूचना विधेयक अहिले चाहिँ संसदमा दर्ता भएको छ, यसले सिङ्गो 21औं शताब्दीको प्रविधि जो छ यसमाथि अङ्कुश लगाउँदै सम्पूर्ण सत्ताको कसैका विषयमा बोल्न पनि नपाइने, कसैको विषयमा कम्प्लेन गर्न नपाउने, तपाईँहरू जस्ता पत्रकारले बोल्न पनि नपाउने, हामीहरू कुरा पनि राख्न नपाउने, राखेपछि 5 वर्षसम्म जेल जानुपर्ने र चाहिँ के अरे दण्ड पैसा चाहिँ 10 लाख 15 लाखसम्म दण्ड दिने व्यवस्था सहितको यो जुन व्यवस्था जुन आउँदैछ यसलाई आजैदेखि तपाईँहरूले पनि बुलन्द भएर रोक्नुहोस्। यदि रोकिएन भने नागरिकका अधिकारहरू मौलिक हकसँग चाहिँ के अरे बाजिने यस्ता चाहिँ के अरे विधेयकहरूले हामीले विधेयकहरूले समग्र लोकतन्त्रलाई फाइदा पुग्दैन, समग्र राष्ट्र समुन्नत राष्ट्र वा चाहिँ के अरे यो अहिलेको हामीले ल्याएको यो व्यवस्थालाई हामीले संस्थागत गर्न हामी सक्दैनौँ। र कम्युनिस्ट साथीहरूले मेरो निवेदन छ अन्तिममा, हामी लोकतान्त्रिक प्रणालीमा हुनुहुन्छ, लोकतान्त्रिक आचरण गर्नुहोस्, लोकतान्त्रिक व्यवहार अनुसार अगाडि बढ्नुहोस्, लोकतान्त्रिक व्यवहार अनुसार स्थानीय प्रदेश र सङ्घको केन्द्रको चाहिँ के अरे सरकारको सम्हाल्नु भएको छ। खबरदार, यहाँ अझै पनि चाहिँ के अरे नर्थ कोरिया र चाइनाको यदि सपना देख्नु भएको छ भने त्यो नेपाली जनताको लागि स्वीकार्य छैन।